नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूद्वारा सोमबारदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न सुरु। फागुन 18 गते राति 12 बजेसम्म जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने भनाई निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोणसभा गर्दा लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने, आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आग्रह। अहिले देशभर रासपाको पक्षमा माहौल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको दावी। आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने जिकिर। सुकुम्बासीको समस्या आयोग नै बनाएर दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता व्यक्त। निर्वाचनमा सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि सरकार गम्भीर रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। फागुन 21 को निर्वाचन तयारीका सन्दर्भमा सुरक्षा लगायतको जानकारी लिँदा सहज रूपमा मतदान गर्न सक्ने अवस्थाका बारेमा पनि सूचनाहरू सङ्कलन भइरहेको उल्लेख। आगामी हरेक निर्वाचनमा महिलाको न्यून प्रतिनिधित्व हुने गरेको भन्दै आगामी दिनमा राजनीतिक दलहरू यसमा ध्यान दिनुपर्ने र निर्वाचन आयोगले पनि सक्रिय भूमिका निर्वाह गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा कुनै पनि अमेरिकी सम्झौतामा इरानको आणविक कार्यक्रम खारेज गर्न इजरायलको आह्वान। इरानी उपकरण पूर्वाधारलाई भत्काउनु पर्ने तथा ब्यालिस्टिक क्षेप्यास्त्रको समस्या समाधान गर्नुपर्ने लगायतका तीन शर्त इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा प्रस्तुत। अमेरिका र इरानका बीचमा हुने आणविक सम्झौता वार्ताप्रति पनि आशंका व्यक्त। दोस्रो चरण अन्तर्गतको मंगलबार हुने वार्ताका लागि इरानी प्रतिनिधिमण्डल स्विजरल्यान्डको जेनेभामा। र खेल समाचारमा नेपाल हकी सङ्घको आयोजनामा काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता सुरु। प्रतियोगिता अन्तर्गत सोमबारदेखि भएको पुरुषतर्फको खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई हराउँदा महिलातर्फको खेलमा गण्डकी प्रदेशले बागमती प्रदेशलाई पराजित गर्यो। अर्को खेलमा मधेसले कोशी प्रदेशलाई हरायो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरूद्वारा औपचारिक रूपमा प्रचार प्रसार सुरु। फागुन 18 गते राति 12 बजेसम्म निर्वाचन प्रचार प्रसार गर्न सकिने, आचार संहिताको पूर्ण पालना हुने निर्वाचन आयोगको विश्वास। निष्पक्ष, स्वच्छ, स्वतन्त्र, समावेशी र लोकतान्त्रिक तरिकाले निर्वाचन सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको महिला बालबालिका मन्त्री श्रेष्ठको भनाई। महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा मतदानको व्यवस्था गरिने। पञ्चाङ्ग र भित्तेपात्रो क्यालेन्डर प्रकाशन तथा वितरण गर्नका लागि पूर्व स्वीकृति अनिवार्य। स्वीकृति लिएर मात्रै पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्न पञ्चाङ्ग निर्णायक समितिको निर्देशन। स्वीकृति नलिई प्रकाशन तथा वितरण गरिए कानुन बमोजिम कारवाही हुने। अमेरिकासँग इरानको सबै आणविक सम्झौता खारेज गर्न इजरायलको आह्वान। अमेरिका र इरान बीच हुने आणविक सम्झौताप्रति शङ्कास्पद रहेको इजरायली प्रधानमन्त्रीको तर्क। र नेपाल हक्की संघको आयोजनामा काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु। उद्घाटन खेलमा गण्डकी प्रदेशद्वारा कोशी प्रदेश पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका छन्। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था अनुसार राजनीतिक दल र उम्मेद्वारहरूले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका हुन्। औपचारिक रूपमा प्रचार प्रसार सुरु भएसँगै नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा, राप्रपा, रासपा लगायतका दलहरूले निर्वाचनका लागि विभिन्न निर्वाचन क्षेत्रमा अभियान सुरु गरेका छन् भने स्वतन्त्र उम्मेद्वारले पनि प्रचार प्रसारलाई तीव्र पारेका छन्। सोमबारदेखि फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरोकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने पनि निर्वाचन आयोगले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताउनु भएको छ। सोमबार चितवनको कालिका नगरपालिका 3 मा स्थानीय संघको छलफलमा लामिछानेले अहिले देशभर रासपाको पक्षमा माहौल बनेको भन्दै आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताउनु भएको हो। यसअघि सरकारमा रहँदा जनताका समस्या समाधान गर्ने धेरै कोसिस गर्दा गर्दै पनि पूरा गर्न नसकिएको उहाँले बताउनुभयो। उहाँले सुकुम्बासीको समस्या आयोग बनाएर नै दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
अन्त कसैले पनि गर्नु नसकेको हाम्रो यहीँबाट पनि जितेर गएको तपाईँले होइन।
हो। हो, ठिक हो।
अब हाम्रो मेन समस्या चाहिँ यो छ सर है।
हो।
त्यसपछि अहिले हामीले चाहिएको चाहिँ यो एकदमै।
होइन, मलाई पहिला पनि मैले पाएको हो यो, होइन। अब हेर्नुहोस्, गर्दा गर्दै कोसिस गर्दा गर्दै देखिहाल्नुभयो, काम गर्न खोज्दा खोज्दै सरकार डाङडुङ रातारात ढालेर देशै कसो ठाउँमा पुग्यो नि त। आँट गरे हो, तपाईँले थाहा पाउनु भएको छँदैछ, डराएको छैन कसो, गर्छु भनेर गएकै हो, गरेको पनि हो, जे भयो देख्नु भएको छँदैछ। अब त्यसमा झन् ठुलो हामी अब पहिला पो चितवनमा हामी सुरु गर्दाखेरि धेरै थिएन नि त, के हो कसो हो भन्ने थियो। अब देशैभरि एउटा माहौल बनेको छ, एउटा बलियो सरकार बन्छ भन्ने एउटा हामीले आशा गरेका छौँ। बल नपुगी त नहुने रहेछ, जोड त लायौँ, जोड लाउँदै लाउँदै हामी अब यहाँ आइपुगेको छौँ। त्यस कारणले यो चिजहरू मलाई पहिल्यै थाहा छ, मैले बुझेको छु। यसबारेमा सुकुम्बासीको समस्यामा मैले भन्दै आएको छु, होइन। यसलाई आयोग बनाएर काम गर्नुपर्ने हुन्छ, नेताले बोलीले मुखले होइन, कामले गर्नुपर्ने हुन्छ।
कालिका 3 मा स्थानीयहरूले सुकुम्बासी समस्या समाधानका लागि पटक पटक आश्वासन पाए पनि समाधान हुन नसकेको भन्दै लामिछानेको ध्यानाकर्षण गराएका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले निर्वाचनमा सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री श्रेष्ठले महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि सरकार गम्भीर रहेको बताउनु भएको हो। उहाँले निर्वाचन तयारीका सन्दर्भमा सुरक्षा लगायतको जानकारी लिँदा सहज रूपमा मतदान गर्न सक्ने अवस्थाका बारेमा पनि सूचनाहरू सङ्कलन भइरहेको उल्लेख गर्नुभयो। फागुन 21 को निर्वाचनका लागि सरकार, निर्वाचन आयोग, राजनीतिक दल, नागरिक संस्थाहरू सबै अग्रसर भएर अत्यन्त तीव्र गतिमा तयारी भइसकेको उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले वर्तमान सरकारको प्रमुख म्यान्डेट निर्वाचन भएकाले निष्पक्ष, स्वच्छ, स्वतन्त्रता, स्वतन्त्र, समावेशी र लोकतान्त्रिक तरिकाले निर्वाचन सम्पन्न गराउने जिम्मेवारी सरकारको रहेको धारणा राख्नुभयो।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि सरकार, निर्वाचन आयोग, राजनैतिक दल, नागरिक संस्थाहरू सबै अग्रसर भएर अत्यन्त तीव्र गतिमा काम गरिरहेका छन्। यसै तयार स्वरूप हिजो आइतबारबाट निर्वाचन आयोगले पनि नागरिकहरूलाई सूचित, सचेत र जिम्मेवार मतदाता बनाउनको लागि मतदाता शिक्षा कार्यक्रमको पनि औपचारिक रूपमा सुरुवात गरिसकेको छ। अघि पनि यहाँ कुरा आयो, जेनजी आन्दोलनपछिको यो विषम परिस्थितिमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हाम्रो यो वर्तमान सरकार बनेको छ र यसको मुख्य म्यान्डेट पनि यो फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावलाई कसरी निष्पक्ष, स्वच्छ, स्वतन्त्र, समावेशी र लोकतान्त्रिक तरिकाले गराउने जिम्मेवारी हाम्रो रहेको छ र यसमा हामी सबैजना तत्पर भएर काम गरिरहेका छौँ। अघि धेरै प्रश्नहरू आए होइन, महिला बालबालिका मन्त्रालयले के गरिरहेको छ, यो अहिले चाहिँ बालबालिकाहरूलाई जसरी यो निर्वाचन प्रचार प्रसारमा यो समावेश गरिरहेको छ, युज भइरहेको छ, त्यसमा हामीले के गरिरहेका छौँ। अनि अरू कुरा चाहिँ जस्तो कस्तो पनि मैले चाहिँ अब 2 महिना भयो हजुर म यो महिला बालबालिका मन्त्रालय सम्हालेको र आउने हप्तादेखि नै हामीले चाहिँ महिलाको सहभागिता आगामी चुनावमा कसरी धेरैभन्दा धेरै गर्ने भन्ने कुरामा हामी मन्त्रालय लागि परिरहेका छौँ। 51% हाम्रो जनसङ्ख्यामा हामी महिलाहरू छौँ होइन, तर जब भोट हालिन्छ होइन, भोटको सङ्ख्या गनिन्छ त्यतिखेर करिब 20 देखि 25% पनि हाम्रो भएको हुँदैन। अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ होला, जहिले पनि अहिले कति चुनावमा हाम्रो लडिराख्नु भएको छ होइन, कति आइराख्नु भएकोमा जम्मा 11% महिलाहरूले चाहिँ हाम्रो निर्वाचनमा एउटा प्रमुख होइन, एउटा क्यान्डिडेट भएर आइराख्नु भएको छ। त्यो पनि होइन 51%लाई हेर्दाखेरि 11% कति न्यून हामी चाहिँ छौँ।
त्यसलाई पनि त्यसको एडभोकेसी पनि महिला मन्त्रालयले पनि गरिरहेको छ। हामीले निर्वाचन उस आयोगमा पनि हैन यो कसरी यो सुनिश्चित गराउने, अघि पनि हाम्रो कुराहरू आएको थियो, महिला मुखी हाम्रो यो इलेक्सन सेन्टर्सहरू चाहिँ हामीले कसरी बनाउने भन्ने कुरामा डे वानदेखि नै हामी लागिरहेका छौँ। हामीलाई इन बिट्विन अस्ति भर्खरै एउटा विशेष एउटा काम, एउटा कर्तव्य पनि हामीलाई आएको थियो, हरेक मन्त्रीलाई चाहिँ प्रदेशमा गएर त्यहाँको यो निर्वाचन अहिले कस्तो छ, सुरक्षा के छ, अरू कुराहरू बुझ्न भनेर हामीलाई एउटा काम आएको थियो। त्यसमा पनि हामीले चाहिँ, मैले चाहिँ अब भनौँ न सुरक्षाको लागि मात्रै नभएर निर्वाचनमा चाहिँ महिलाहरूलाई, ज्येष्ठ नागरिकलाई होइन, अपाङ्ग भएका व्यक्तिहरूको लागि कसरी सुनिश्चित छ कि छैन त्यो मतदान केन्द्रहरू, त्यसमा उहाँहरूलाई के कस्तो सुविधा छ भन्ने कुराहरू चाहिँ हामीले हरेक मन्त्रीज्यूहरूलाई चाहिँ त्यो पनि सोध्नु है भनेर एउटा चेकलिस्ट बनाएर नै हामीले दिएका थियौँ। र उहाँहरू पनि जाँदाखेरि यो सुरक्षा सम्बन्धी मात्र इन्फर्मेसन नलिकन यो यस्ता कुराहरू पनि को पनि सूचनाहरू लिएर आउनु भएको छ।
मन्त्री श्रेष्ठले आगामी हरेक निर्वाचनमा महिलाको न्यून प्रतिनिधित्व हुने गरेको भन्दै आगामी दिनमा राजनीतिक दलहरू यसमा ध्यान दिनुपर्ने र निर्वाचन आयोगले पनि सक्रिय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा चितवन क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातिएको छ। यसै क्रममा नेकपाका उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाउनु भएको छ। भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर समेत रहनुभएकी दाहालले घरदैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझावहरू सङ्कलन गर्दै विकासका एजेन्डासहित मत मागिरहनु भएको छ। भरतपुर वडा नम्बर 26 को लहुरे चोकबाट घरदैलो सुरु गर्दै ओडाका सबै टोल टोलमा पुगेर दाहालले आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको व्यक्ति भएको भन्दै जनतासँग गरेको बाचा पूरा गरी छाड्ने बताउनु भएको छ। कृषि, पर्यटन र शिक्षाका मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै उहाँले निकुञ्ज ऐनमा संशोधन गरी नयाँ ऐन ल्याउनु पर्ने उल्लेख गर्नुभएको छ। दाहालले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रवर्धनलाई आफ्नो प्राथमिकतामा राख्नु भएको छ। चितवन 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री सोभिता गौतम पनि चुनावी मैदानमा हुनुहुन्छ। सो क्षेत्रमा यसअघिको निर्वाचनमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डे विजयी हुनुभएको थियो। नेपाली कला साहित्य .com प्रतिष्ठानले विभिन्न स्रष्टाहरूलाई राष्ट्रिय कलाश्री सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै स्रष्टाहरूलाई राष्ट्रिय कलाश्री सम्मान प्रदान गरेको हो। प्रतिष्ठानले अमूल्य राष्ट्रिय कलाश्री सम्मान वरिष्ठ नाटककार तथा गीतकार मनबहादुर मुखियालाई प्रदान गरेको छ भने राष्ट्रिय कलाश्री पुरस्कार निबन्धकार, सम्पादक तथा साहित्यिक अभियन्ता श्री ओम श्रेष्ठ रोदनलाई प्रदान गरेको छ। त्यसैगरी ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार कवि तथा अनुवादक निमेश निखिललाई, बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार पत्रकार तथा सर्जक राजेश खनाललाई, थिरछाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार मिथिला कलाका साधक चित्रकार एससी सुमनलाई प्रदान गरिएको छ। त्यस्तै पदम नेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार प्रसिद्ध लोकगायिका तथा अन्वेषक झुमा लिम्बूलाई प्रदान गरिएको छ। प्रतिष्ठानले विगत 17 वर्षदेखि कलाश्री सम्मान पुरस्कार प्रदान गर्दै आएको छ।
विराटनगर भन्सार कार्यालयले राजस्व संकलन वृद्धि गर्दै लगेको छ। चालु आर्थिक वर्ष 2082-83 को माघ महिनामा लक्ष्यको करिब 103% भन्सार राजस्व संकलन गरिएको कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 2082-83 को माघ महिनामा 3 अर्ब 23 करोड 60 लाख 83 हजार रुपियाँ लक्ष्य तोकिएकोमा 3 अर्ब 33 करोड 13 लाख 2 हजार रुपियाँ भन्सार राजस्व संकलन गरेको छ। जेनजी आन्दोलनपछि सुस्त रहेको अर्थतन्त्र केही चलायमान भएका कारण राजस्व संकलन केही बढेको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष पौष महिनामा विराटनगर भन्सार कार्यालयले लक्ष्यको करिब 93% अर्थात् 3 अर्ब 2 करोड 77 लाख 69 हजार रुपियाँ भन्सार राजस्व सङ्कलन गरेको थियो। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा लक्ष्यको 78%, भाद्र महिनामा लक्ष्यको 80%, असोज महिनामा लक्ष्यको 82%, कार्तिक महिनामा 55%, मङ्सिर महिनामा 83% मात्र भन्सार राजस्व सङ्कलन गरेको थियो। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2082-83मा 41 अर्ब 34 करोड 80 लाख रुपियाँ लक्ष्य तोकिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति लिएर मात्रै पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्न निर्देशन जारी गरेको छ। स्वीकृति नलिई पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्दा तिथि मिति फरक पर्न गएको भन्दै समितिले स्वीकृति लिएर मात्रै पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्न निर्देशन जारी गरेको हो। समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वीकृति नलिई प्रकाशन तथा वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी कानून बमोजिम कारवाही गरिने जनाएको छ। पत्रकार सम्मेलनमा समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीले समितिको गठन आदेश बमोजिम नै पात्रो वा भित्ते पात्रो प्रकाशन गर्नुअघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको जानकारी दिनुभयो। समितिको स्वीकृति नलिई पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्दा चाडपर्व, विदा लगायत विषयमा फरक पर्न जाने भएकाले निर्देशन नै जारी गर्नु परेको उहाँले बताउनुभयो।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको गठन आदेश 2077 को दफा 7 य ट य ठ र ढ तथा आन्तरिक व्यवस्थापन दिग्दर्शन 2079 को परिच्छेद 15 बमोजिम पञ्चाङ्ग पात्रो तथा भित्तेपात्रो क्यालेन्डर प्रकाशन गर्नुअघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। गठन आदेश अनुसार निर्णय भएको आन्तरिक व्यवस्थापन दिग्दर्शनको परिच्छेद 15 को दफा 53(1) पञ्चाङ्ग तथा भित्तेपात्रो प्रकाशन गर्ने व्यक्ति, संस्था, सङ्घ, समुदाय, पात्रो समुदाय, भित्तेपात्रो, गोजी पात्रो, क्यालेन्डर, टेबल क्यालेन्डर प्रकाशन गर्न अनिवार्य रूपले समितिको स्वीकृति लिएर मात्र प्रकाशन गर्नुपर्नेछ। सोही साथै सोही परिच्छेद 15 दफा 56(1) बमोजिम प्रकाशित पञ्चाङ्ग तथा भित्तेपात्रोको निरीक्षण गर्न मन्त्रालयको संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा मन्त्रालयको प्रतिनिधि, गृह मन्त्रालयको प्रतिनिधि, समितिले तोकेको पञ्चाङ्गकारको प्रतिनिधि, समितिको प्रतिनिधि समेत रहने व्यवस्था छ। दफा 56(3) अनुगमन समितिको सिफारिसमा समितिद्वारा स्वीकृत नलिई भित्तेपात्रो वा पञ्चाङ्ग प्रकाशन गरेमा समितिले उक्त प्रकाशित सामग्री जफत गर्न, प्रकाशनमा रोक लगाउन, स्वीकृत लिई प्रकाशन भएका पञ्चाङ्ग भित्तेपात्रोलाई हानि पुर्याए बापत कसुर हेरी 10,000 देखि 1 लाखसम्म बिगो बापत दण्ड जरिमाना गर्न सकिनेछ। विक्रम सम्वत 2079देखि पञ्चाङ्ग पात्रोका अतिरिक्त भित्तेपात्रो क्यालेन्डरहरूमा समेत स्वीकृति अनिवार्य गरिएको छ। समितिबाट स्वीकृति प्राप्त नगरी प्रकाशित गरिएका क्यालेन्डर तथा पञ्चाङ्गहरूमा चाडपर्व, तिथि, मिति, मुहुर्त, सरकारी बिदाहरू लगायतका विषयमा त्रुटि तथा असङ्गति देखिन सक्ने हुँदा सर्वसाधारणमा भ्रम तथा असहजता उत्पन्न हुने भएको र गरेको पाइएकाले यसतर्फ सबैलाई विशेष ध्यानाकर्षण गराइन्छ। नेपालभर प्रकाशन तथा वितरण गरिने सम्पूर्ण पञ्चाङ्ग पात्रो, भित्तेपात्रो, क्यालेन्डरहरू समितिबाट स्वीकृति लिई मात्र प्राप्त प्रकाशन तथा वितरण गर्न सम्बन्धित सबै व्यक्ति, सङ्घ संस्था तथा निकायहरूलाई निर्देशन जारी गरिएको छ। स्वीकृति प्राप्त प्रकाशनमा स्वीकृति पत्र तथा नम्बर अनिवार्य रूपमा उल्लेख गरिएको गर्नुपर्ने हुन्छ। स्वीकृत नलिई प्रकाशन गरिएका, वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी प्रचलित कानुन बमोजिम कार्यवाही समेत गरिने बेहोरा जानकारी गराइन्छ।
समितिको स्वीकृति नलिई प्रकाशन भएका पात्रो तथा भित्ते पात्रोका विषयमा बजार अनुगमन जारी रहने उहाँले जानकारी दिनुभयो।
नवलपुरको गैडाकोटमा सुविधा सम्पन्न क्रिकेट एकेडेमी र प्रशिक्षण केन्द्र स्थापना गर्ने योजना अघि सारिएको छ। रूपसे स्पोर्ट्स म्यानेजमेन्टले प्रेस विज्ञप्ति जारी गर्दै गैडाकोटमा आफ्नो स्वामित्वमा रहेको 5 बिघा क्षेत्रफलमा अत्याधुनिक पूर्वाधार सहितको क्रिकेट एकाडेमी र प्रशिक्षण केन्द्र स्थापना गर्ने योजना अघि सारिएको जनाएको हो। नेपाली खेलाडीहरूलाई गुणस्तरीय प्रशिक्षण प्रदान गरी उनीहरूको क्षमता विकास गर्ने उद्देश्यसहित क्रिकेट एकाडेमी र प्रशिक्षण केन्द्र स्थापना गर्ने योजना अघि सारिएको रूपसे स्पोर्ट्सले जनाएको छ, जसमा एक सुविधा सम्पन्न क्रिकेट एकाडेमी र इन्डोर तथा आउटडोर स्पोर्ट्स हल निर्माण गरिने स्पोर्ट्सका अध्यक्ष रमेश पराजुलीले जानकारी दिनुभयो। नेपाल क्रिकेट संघ क्यानसँगको सहकार्यमा अगाडि बढ्ने योजना रहेको पनि उहाँले बताउनुभयो। नेपाल हक्की संघको आयोजनामा काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिम प्रतिस्पर्धामा छन्। प्रतियोगिता अन्तर्गत सोमबार दशरथ रङ्गशालामा भएको पुरुषतर्फको खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 2-0 गोलले पराजित गरेको छ। त्यस्तै सोमबार नै भएको महिलातर्फको खेलमा गण्डकी प्रदेशले बागमती प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। त्यस्तै महिलातर्फको अर्को खेलमा मधेस प्रदेशले कोशी प्रदेशलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा पुरुष र महिलातर्फ शीर्ष 3 स्थान हासिल गर्ने टिमलाई क्रमशः रुपैयाँ 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्रदान गरिने संघले जनाएको छ। त्यस्तै विधागत उत्कृष्ट खेलाडीलाई जनही रुपैयाँ 5,000 र प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई रुपैयाँ 2,000 नगद पुरस्कार दिइने पनि बताइएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।